मान्य श्री मिलन कुमारी राजवंशी, समय 5 मिनेट। यसपछि मान्य श्री चित्रबहादुर केसी।
सम्माननीय सभामुख महोदय, आज हामी संविधान सभाको काम सम्पन्न गरी रूपान्तरित व्यवस्थापिका संसदको अन्तिम बैठकमा उपस्थित भएका छौँ। हाम्रो पार्टी नेपाल परिवार दलका अध्यक्ष एकता ढकाललाई यही असोज 21 गते मातृशोक परिहाल 13 दिने काजक्रियामा रहनु भएकोले उहाँ आज यस महत्त्वपूर्ण बैठकमा उपस्थित हुन सक्नु भएन संसदलाई जानकारी गराउँदछु। सर्वप्रथम संविधान सभाको दोस्रो निर्वाचनमा मत दिई नेपाल परिवार दललाई निर्वाचन गराउनुहुने सम्पूर्ण मतदातामा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। संविधान सभा मार्फत संविधान जारी गर्ने नेपालीको लामो सपना पुरा गर्ने कार्यमा नेपाल परिवार दल पनि सहभागी भई सकारात्मक योगदान गर्न पाएकोमा हामी गौरवान्वित भएका छौँ। संविधान लेखनको कार्यमा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग गर्नुहुने हामी सबैमा कृतज्ञता व्यक्त गर्दछौँ। नेपाल एक घर र सम्पूर्ण नेपाली एक परिवार भन्ने मान्यतामा रही नेपाल परिवार दलले सडक, संसद र सरकारमा अभिभावकीय भूमिका खेल्दै आएको बेहोरा सर्वविदितै छ। असल परिवार, समृद्ध नेपाल, अग्रपन्थी लोकतन्त्र हाम्रो मूलमन्त्र भन्ने नाराका साथ नेपाल परिवार दलले सदैव राष्ट्रिय सबल राष्ट्रियता, आर्थिक विकास, पारिवारिक मूल्य मान्यता, समानता, नैतिक सम्मान, सुशासन तथा कानुनी राज्यको पक्षमा वकालत गर्दै आएको छ यो निरन्तर गर्नेछ। सभामुख महोदय, नेपालमा स्थायी शान्ति, मेलमिलाप, सामाजिक सद्भाव तथा नेपालीको एकताको खातिर नेपाल परिवार दलले सञ्चालन गरेको राष्ट्रिय जनजागरण अभियानको म स्मरण गराउँदछु। चाहे विनाशकारी भूकम्पको बेला होस् या नाकाबन्दीको पीडामा नै किन नहोस्, नेपाल परिवार दल अग्रपन्थीमा जनसेवा गरेर राष्ट्रियताको पक्षमा उभिएको थियो र आगामी दिनमा पनि उभिनेछ। देशमा आइपरेको कुनै पनि सङ्कटमा हामी जनतासँगै रह्यौँ। हाम्रो पार्टी सरकारमा सामेल रहँदा पनि भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै उच्च नैतिक मनोबलका साथ आफ्नो जिम्मेवारी वहन गर्यौँ। संविधान सभा र संसदभित्र हामी किसान, मजदुर, उत्पीडित वर्ग र समुदायको साथै शान्तिवादी तथा न्यायप्रेमी नागरिकको आवाज बन्दै मानवीय मूल्य मान्यताको जगाउनका खातिर निरन्तर वकालत गर्दै आयौँ। सामान्य सभामुख महोदय, विभिन्न चुनौती अप्ठ्याराहरूको बावजुद नेपालको इतिहासमा संविधान सभाबाट सम्पन्न भएको काम ऐतिहासिक त छँदैछ, त्यसमा थप यो उपलब्धिले सार्वभौम नेपाली जनताको शिर सदैव उच्च पारेको छ। हामी संविधानको उपलब्धिलाई संस्थागत रूपमा विकास गराउन निरन्तर लागि पर्नेछौँ। यस संसदको अन्तिम बैठकमा बोल्दै गर्दा हामी स्पष्ट पार्न चाहन्छौँ कि नेपाल परिवार दलले राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, संवैधानिक तथा नागरिक सर्वोच्चता र विभेदरहित समतामूलक समाज सिर्जनामा कुनै पनि सम्झौता गर्ने छैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने संस्कृतको वाक्यलाई आत्मसात गरी मातृभूमिको सेवामा निरन्तर जुटिराख्ने प्रण गर्दछौँ। अजात शत्रु विजात शत्रु भन्ने मान्यताका साथ देशमा सबै राजनीतिक दलहरूसँग मित्रवत व्यवहार गरी समुन्नत नेपाल निर्माणको महान कार्यमा बिना विश्राम अघि बढ्ने प्रतिबद्धता पनि जारी गर्दछौँ। हाम्रो देशमा अझै स्थायी शान्ति सुनिश्चित नभइसकेको अवस्थामा हामी सबै जिम्मेवार राजनीतिक दल, नागरिक समाज तथा सम्बन्धित सरोकार सबैमा राष्ट्रिय मेलमिलाप एकताको लागि आह्वान गर्दछौँ। सभामुख महोदय, नेपाल हाल संविधानको कार्यान्वयनको चरणमा छ। हामी सबैले मुलुकमा स्थायित्व, शान्ति र आर्थिक समृद्धि हासिल गर्नु छ। राष्ट्रवादी, विकासवादी शक्तिबीच निर्वाचनमा सहकार्य गर्ने नीति अनुसार प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन 2074मा नेपाल परिवार दलले राष्ट्रियता, विकास, संविधानको कार्यान्वयन, शान्ति र लोकतन्त्रको खातिर नेकपा एमालेसँग चुनावी गठबन्धन गरेको छ। तोकिएकै मितिमा स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित रूपमा निर्वाचन सम्पन्न गर्न हामी सरकारसँग आग्रह पनि गर्दछौँ। नेपालको शान्ति प्रक्रिया सफल भएको छ। यो विश्व सामु एक अद्वितीय उपलब्धि हो। नेपालको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा ल्याउन अग्रणी भूमिका खेल्नुभएका शान्ति सम्झौताका हस्ताक्षरकर्ता स्वर्गीय पूर्व प्रधानमन्त्री श्री गिरिजाप्रसाद कोइराला र पूर्व प्रधानमन्त्री मान्य श्री पुष्पकमल दाहाल प्रचण्डज्यू प्रति उच्च सम्मान प्रकट गर्दछौँ। यसै गरी सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीज्यूहरू मान्य माधव कुमार नेपाल, स्वर्गीय श्री सुशील कोइराला, मान्य केपी शर्मा ओली, मान्य झलनाथ खनाल, मान्य डाक्टर बाबुराम भट्टराई लगायत नेपाल परिवार दल कृतज्ञता व्यक्त गर्दछ। सभामुख महोदय, अन्तमा हाम्रो पार्टी संविधान सभा अध्यक्ष सम्माननीय सुभाष चन्द्र नेङमाङ, व्यवस्थापिका संसदको सभामुख सम्माननीय उन्सरी घरती मगरज्यू तथा उपसभामुखज्यूमा उहाँहरूले अभिभावकीय नेतृत्वको लागि हार्दिक आभार व्यक्त गर्दछौँ। यसरी नै यस संसदको कार्यकालभित्र हामीलाई निरन्तर उत्प्रेरणा दिनुहुने सम्पूर्ण सहृदय माननीय सांसदज्यूहरूमा पनि हार्दिक आभार व्यक्त गर्दछौँ। व्यवस्थापिका संसदका कुशल महासचिव श्री मनोहर प्रसाद भट्टराई तथा संसद सचिवालयका सम्पूर्ण मेहनती राष्ट्र सेवा कर्मचारी मित्रहरूले अहोरात्र खटेर खटेर गर्नुभएको सेवाको उच्च कदर गर्दछौँ। संसद भवनमा निरन्तर खटेर सुरक्षा लगायत क्षेत्रमा योगदान गर्नुहुने मर्यादा पालक तथा सबै कर्मचारी मित्रहरूमा र पत्रकारहरूमा पनि धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद।